लेटर अफ क्विन्स भन्नुभयो। किन भन्दाखेरिमा चाहिँ एफिसीको पुस्तकमा चाहिँ यति धेरै राम्रा एकदमै असल कुराहरू लेखिएको छ, जसले गर्दा हामी विश्वासीलाई पढ्दाखेरिमा चाहिँ हाम्रो भित्री हृदयलाई चाहिँ यस्तो जिरिङ जिरिङ बनाउँछ कि कति राम्रो, कति सुन्दर, वाउ जस्तो लाग्छ। तपाईँले हेर्दै जानुभयो भने यति मजाको कुराहरू छ। अनि जोन क्रिस्टम भन्ने व्यक्ति चाहिँ अर्को नामबाट पनि चिनिन्छ। त्यो व्यक्ति चाहिँ प्रचार गर्नका लागि अथवा वक्तित्वको लागि एकदमै के थिए, खुबी भएको व्यक्ति थियो, जसले गर्दा उसलाई चाहिँ मान्छेहरूले के भनेर चिनिन्छन् भन्दा चाहिँ गोल्डन माउथ भन्ने गर्थ्यो, सुनको मुख भएको व्यक्ति भनेर चाहिँ मानिसहरूले उसलाई संज्ञा दिए, विशेष गरी नाम दिएको थियो। कारण किन, जब उसले बोल्न थाल्दथे मानिसहरू चाहिँ सुनिरहँ लाग्ने, परमेश्वरको वचनमा चाहिँ मग्न हुँदथ्यो। त्यो व्यक्तिले एफिसीको पुस्तकलाई चाहिँ यस्तो नाम दियो कि क्विन्स अफ the letter भनेर चाहिँ एफिसीको पुस्तकलाई दियो। पछि गएर त्यही नाम चाहिँ विलियम बार्कले, जोन क्रिसोस्टम त तेस्रो शताब्दीमा भयो, विलियम बार्कले पछि आएर विलियम बार्कले पनि अझै एफिसीको पुस्तकमा कमेन्ट्री लेख्न थाले र उसले पनि भने साँच्चीकै I agree with the John Chrysostom भने, र उसले पनि भन्न थाले this is the letters of the queen भनेर भन्न थाले। वास्तवमा हामीले एफिसीको पुस्तकलाई पढ्ने हो भने यति धेरै असल कुराहरू छन्, पढ्दाखेरिमा यति धेरै मजा आउँछ, कति धेरै मजा आउँछ। गालीभन्दा पनि धेरै सुन्दरताको बारेमा चाहिँ कुरा गरिएको छ। रानी भन्ने बित्तिकै त्यतिको कोही पनि रानी हुँदैन थियो पहिलाको समयमा, त्यतिखेर तेस्रो चौथो शताब्दीको समयमा। हामीले अरू कतै हेर्नै पर्दैन, बाइबलमा कसको बारेमा छ, यस्तो रानीको बारेमा छ, जो सुन्दर, जो असल छ, सबै कुराले भरिपूर्ण, गुणले भरिपूर्ण हुन्छ, त्यसैलाई रानी, महारानीको रूपमा बनाउने गर्दथे। र एफिसीको पुस्तकलाई त्यतिखेरको मानिसले, त्यतिखेरको विशेष गरी त्यो स्कोलरले यो चाहिँ क्विन अफ the epistles भनेको होइन। यसमा धेरै असल सुन्दर कुराहरू छन् र जसलाई हामीले यदि एफिसीको पुस्तकलाई सरस्वती म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ हामीले बुझ्नुपर्ने कुराहरू, हामीले जान्नुपर्ने कुराहरू थुप्रै छन् र यसलाई सरल भाषामा बुझ्ने हो भने यसलाई दुई भागमा तपाईँले विभाजन गरेर हेर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ हामीले हेर्ने हो भने कलिङ अफ बिलिभर्स भन्छ। एफिसीको पुस्तकलाई एउटा सैद्धान्तिक रूपमा र अर्को चाहिँ व्यवहारिक रूपमा विभाजन गर्न सकिन्छ। 1 अध्यायदेखि लिएर 3 अध्यायसम्म हेर्ने हो भने सैद्धान्तिक कुराहरू छन्। 4देखि लिएर 6 अध्यायसम्म हेर्ने हो भने त्यहाँ चाहिँ हामी विश्वासीले पछ्याउनु पर्ने, गर्नुपर्ने व्यवहारिक कुराहरू छन्। च्याप्टर 1 टु च्याप्टर 2 को बारेमा चाहिँ हामीले हेर्ने हो भने विशेष गरी चाहिँ प्र्याक्टिकल कुराहरू छन्, प्रिन्सिपलको कुराहरू छन्। हामीले केमा विश्वास गर्नुपर्ने हो, हामीले विश्वास गर्नुपर्ने सिद्धान्तहरूको बारेमा छन् भने 4देखि लिएर 6 सम्म हेर्ने हो भने चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने, हामीले पालना गर्नुपर्ने आज्ञाहरूको बारेमा चाहिँ पावलले कुरा गरेको छ। अर्को शब्दमा भन्ने हो भने chapter 1 to 2 3 talks about the spiritual wealth and chapter 4 to 6 talks about the spiritual walk and warfare. And chapter 1 to 3 talks about the identity and chapter 4 to 6 talks about the lifestyles of the believer. एफिसीको पुस्तक 1 अध्याय र 2 अध्याय 1देखि 3 सम्म हामीले हेर्ने हो भने चाहिँ त्यहाँ विश्वासीको पहिचानको बारेमा कुरा गरेको छ। विश्वासी को हो त, कसरी हामी विश्वासी हुन्छौँ अथवा कसरी हामी क्रिस्चियन हुन्छौँ र क्रिस्चियन भइसकेपछि तपाईँ र मेरो कस्तो खालको पहिचान बन्दछ भन्ने बारेमा चाहिँ 1 अध्यायदेखि 3 अध्यायमा चाहिँ हामी पाउँदछौँ, जसमा हामीले 1 अध्यायबाट चाहिँ वचन सुनिसकेका छौँ, हामी को हौँ भन्ने बारेमा हामीले सुनिसकेका छौँ। र 4देखि 6 सम्म हेर्ने हो भने चाहिँ यदि हाम्रो आफ्नो छुट्टै पहिचान छ भने हामीले जिउनु पर्ने हाम्रो जीवनशैली पनि छुट्टै हुनुपर्छ र हामीले कसरी जिउनुपर्छ भन्ने बारेमा पनि पावलले व्याख्या गरेको पाउँदछौँ। त्यो कारणले गर्दा अर्को अन्तिममा के म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ 1देखि 3 सम्म चाहिँ हामी विश्वासीले ख्रीष्ट येशूमा प्राप्त गरेका अवसरहरूको बारेमा छ भने 4देखि 6 सम्म चाहिँ विश्वासीहरूले पालना गर्नुपर्ने जिम्मेवारीहरूको बारेमा चाहिँ पावलले व्याख्या गरेको छ। जसमध्येमा आज चाहिँ हामी एफिसी 2 अध्यायको बारेमा चाहिँ हेर्न गइराखेका छौँ र एफिसी 2 अध्याय चाहिँ पहिलो खण्डमा पर्छ, जहाँ चाहिँ सिद्धान्तहरूको बारेमा आउँदछ, जहाँ चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति ख्रीष्टद्वारा दिनुभएका आशिषहरूको बारेमा, अवसरहरूको बारेमा अथवा तपाईँ र मैले ख्रीष्टलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने बारेमा चाहिँ सिद्धान्तहरूको बारेमा चाहिँ हामी सिक्न सक्दछौँ। र यही कुराहरूलाई ध्यानमा राख्दै आजको वचन विशेष गरी 2 अध्यायलाई चाहिँ मैले तपाईँहरूको बिचमा एउटा हेडिङ राखेको छु ताकि हामीलाई बुझ्नको लागि सजिलो होस् भनेर। 2 अध्यायलाई सरसर्ती हेर्ने हो भने दुईटा खण्ड छ, 1देखि लिएर 22 सम्म, 1 पददेखि लिएर 22 पद, 22वटा पदहरू छ, त्यसलाई दुई भागमा विभाजन गरेको छ।
र यी सबैलाई ध्यानमा राखेर चाहिँ आजको लागि हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ ख्रीष्ट येशूमा परमेश्वरले दिनुभएको नयाँ जीवन र नयाँ पहिचान। हेर्नुहोस् है, ख्रीष्ट येशूमा परमेश्वरले दिनुभएको नयाँ जीवन र नयाँ पहिचानको बारेमा। नयाँ पहिचानको बारेमा हामीले अस्ति सुन्यौँ, हाम्रो पहिचान के के हो भन्ने बारेमा पास्टर जीवनबाट हामीले वचन सुनिसकेका छौँ। तर त्यो नयाँ पहिचान चाहिँ कसरी बन्दो रहेछ त भन्ने बारेमा चाहिँ दुई अध्यायमा अझै के छ, विस्तृतमा व्याख्या गरेको छ। एक अध्याय चाहिँ भन्ने हो भने पछिका जति पनि अध्यायहरू छन् नि, 2, 3, 4, 5, 6 अध्यायका चाहिँ के हुन् भन्दाखेरिमा चाहिँ सुरुको एउटा झलक दिएको हामीलाई, हामी को हौँ भन्ने बारेमा र हामी के हुनुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा चाहिँ एक अध्यायमा झलक दिएको छ भने दुई अध्यायदेखि फिल्म सुरु हुन्छ। वास्तवमा भन्नुपर्दा वास्तवमा के हो भन्ने बारेमा, हामीले ख्रीष्टलाई कसरी प्राप्त गर्न सक्छौँ र हामी ख्रीष्टमा को हौँ भन्ने बारेमा अनि पावलले बिस्तारै व्याख्या गर्न थालिएको छ। र याद गर्नुपर्ने कुरा, ख्रीष्ट येशूमा परमेश्वरले दिनुभएको नयाँ जीवन र नयाँ पहिचान। त्यो नयाँ जीवन कसरी आउँछन् भन्ने बारेमा हामी हेर्नेछौँ। यो दुई अध्यायलाई पनि मैले तपाईँहरूलाई सरल रूपमा बुझ्नका लागि भनेर तिनवटा भागमा चाहिँ विभाजन गरिएको छ। दुई अध्यायलाई यद्यपि त्यहाँ चाहिँ हामी हेर्ने हो भने बाइबलमा तपाईँले खण्ड माथिपट्टि चाहिँ पुरानो स्वभाव र पछि गएर अर्को एकताको बारेमा चाहिँ कुरा गरेको छ, दुईवटा भागमा विभाजन गरेको छ। तर यसलाई अझै सहज तरिकाले बुझ्नका लागि मैले तिनवटा भागमा चाहिँ आज विभाजन गरेको छु। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ फर्मर कन्डिसन, त्यो भने without Christ, chapter 2 verse 1 to 3 हेर्ने हो भने चाहिँ हाम्रो विगतको जीवन, हाम्रो विगतको अवस्था कस्तो छ भन्ने बारेमा त्यसले हामीलाई देखाउँदछ भने, अनि दुई अध्यायको 4 देखि 10 सम्म हामी हेर्ने हो भने त्यहाँ चाहिँ from death to purposeful life, मृत्युदेखि एउटा उद्देश्यपूर्ण जीवनसम्म भनेर मैले शीर्षक दिएको छु। त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र अन्तिममा चाहिँ फ्रम फरेनर टु फ्यामिली, एउटा प्रवासीबाट एउटा परिवार कसरी भयो नि त भन्ने बारेमा चाहिँ हामी आज सिक्न गइराखेका छौँ। र पहिलो हामी हेर्नेछौँ फर्मर कन्डिसन। च्याप्टर 2 अध्यायलाई हेर्ने हो भने दुई अध्यायमा चाहिँ के को बारेमा चाहिँ कुरा गरेको छ भने 1 देखि 3 पद। अब म तपाईँहरूको बिचमा बाइबल पल्टाएर पढ्नेछु। तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुनेछ। यहीँ भएको कुराहरूलाई मैले माथिपट्टि स्क्रिनमा तपाईँहरूलाई बुझ्नको लागि सहज होस् भनेर सरल भाषामा राखिदिएको छु। अङ्ग्रेजीमा छ, नेपालीमा म तपाईँहरूलाई उल्था गरिदिनेछु। जहाँसम्म लाग्छ हाम्रो विश्वासीहरू 90% चाहिँ अङ्ग्रेजी बुझ्छन् होला मेरो विचारमा। दुई अध्यायको 1 देखि 3 पदमा यहाँ यसरी लेखेको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालचमा अघि जिउँथ्यो र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यो दुई अध्यायको 1 देखि 3 सम्म पढ्ने हो भने हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यो जीवन यहाँ लेखिएको कुरा चाहिँ ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडिको कुरा, यो भूतकालमा लेख्दैछ पावलले। पावलले एफिसीको मण्डलीले के भन्दैछ भन्दाखेरिमा ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि तिमीहरू चाहिँ आत्मिक रूपमा मरेका थियौँ, तिमीहरू पतन भइसकेका थियौँ, तिमीहरू शरीर अनुसार चल्दथ्यौँ, आत्मा अनुसार चलेका थिएनौ, तिमीहरू चाहिँ मृत्युको भागीदार भइसकेका थियौँ, परमेश्वरको दण्डको भागीदार भइसकेका थियौँ भनेर यहाँ लेख्दैछन्। यी सबै कुरा के कारणले गर्दा भनेर चाहिँ पापको कारणले गर्दा, पापमा मरेका थियौँ। यद्यपि पावलले यो एफिसीको मण्डलीलाई भने तापनि तपाईँ र म पनि ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी पापमा मरेका थियौँ, हामी आफ्नो शरीरको अभिलाष अनुसार चल्दथ्यौँ। तपाईँ र मैले अहिले संसारको रीति र स्थिति, चलन चाल चलनलाई हेर्ने हो भने, अहिलेको विशेष गरी यो पोस्ट मोडर्न कल्चरमा हेर्ने हो भने उनीहरूको जति पनि मूल्य र मान्यताहरू छ बाइबल विपरीत हुँदै गइराखेको छ। हामी नेपालमा त एटलिस्ट केही कुराहरूमा त के थियौँ भन्दाखेरि समाजको एउटा नैतिकता पनि थियो, त्यो अनुसार जिउँदथ्यौँ भने अब अहिले आएर अहिलेको यो नयाँ अहिलेको समाजमा हेर्ने हो भने जहाँ पनि के छ, मानिसहरूले मलाई जे लेख्छ म त्यही, मलाई जे ठिक लाग्छ म त्यही गर्छु, न त बुवा आमाको, न त समाजको, न त कुनै एउटा नीति छ, कुनै एउटा मान्यता छ, सबैले मेरो आफ्नै फिलोसफी छ भन्छन्। त्यस्तै प्रकारको शिक्षा दिने गर्छन्, जसले गर्दा मानिसले आफ्नो शरीरद्वारा जे इच्छा लाग्छ त्यही गर्ने गर्थ्यो।
पावलले पनि यतिखेर यो एफिसीको मण्डलीलाई किन भन्दैछन् भन्दाखेरिमा जब दोस्रो सेवाको लागि मिसनरी जर्नीमा निस्केका थिए, पावलले एफिसिसमा देखेका थिए होला पक्कै पनि त्यहाँ कस्ता खालका कामहरू हुँदथे, मानिसहरू कसरी हिँड्दथे। सुसमाचार सुनाइसके पश्चात त्यहाँ अरूमा पावलले भेटघाट गरिसके पश्चात त्यहाँका अवस्थाहरू पक्कै पनि पावलले प्रत्यक्ष देखेको हुनुपर्छ। र त्यहाँ विशेष गरी एफिसी भन्ने बित्तिकै एफिसी के को लागि चर्चित छन् भन्दाखेरिमा त्यहाँको एउटा देवताको बारेमा एकदम चर्चित छन्, देवीको बारेमा, जसको नाम चाहिँ अर्थिमस भन्छन् एफिसीहरूले, ग्रिकहरूले। तर रोमीहरूले चाहिँ के भन्छन्, डायना भनेर चिन्ने गर्छन्। जो चाहिँ त्यो देवी चाहिँ के को लागि चिनिन्थ्यो भन्दाखेरिमा चाहिँ the god of fertility, god of beauty, god of prosperity, god of protection and प्रोस्पेरिटीको रूपमा चिन्ने गर्थ्यो। त्यो अर्तिमस देवी भन्ने अथवा डायना देवी भन्नेलाई चाहिँ त्यसरी चिन्ने गर्थे मानिसहरू, त्यसको आराधना गर्थे, त्यसको पूजाआजा गर्थे। उनीहरूको गडै गड अफ फर्टिलिटी भएको कारणले गर्दा उनीहरूको मन्दिरको वरिपरि व्यभिचारी हुने स्वभाव थियो, स्वाभाविक थियो र त्यही अनुसार चल्दथे, त्यही प्रकारको संस्कार थियो। तर त्यो ठाउँमा पावलको माध्यमद्वारा मण्डलीलाई उसले के गरिदिएका छन्, हामी हेर्ने हो भने दोस्रो मिसनरी जर्नीमा पावलले उनीहरूलाई धेरै कुराहरू दिएका थिए र पछि पत्रद्वारा उनीहरूलाई भन्दैछन्, तिमीहरू एक समय यस्तै थियौ। यद्यपि उसले आफ्नो पत्रमा चाहिँ अर्तिमस देवी देवताको पछि लाग्यो भनेका छैनन्, तर पावललाई थाहा थियो होला पक्कै पनि त्यहाँका मानिसहरू, त्यहाँका रहनसहन र त्यहाँ विश्वासी भएका व्यक्तिहरू पनि कोही कोही पक्कै पनि त्यो शरीरको अभिलाषा अनुसार हिँडेका व्यक्तिहरू थिए होला। त्यसैले पावलले भन्दैछ, तिमीहरू एक समय त्यसरी पापमा मरेका थियौ। अनि अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ विशेष गरी चाहिँ अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। अनाज्ञाकारिताको आत्मा अनुसार तिमीहरू चल्दथ्यौ भन्नुको मतलब यहाँ दुईवटा कुराहरूको बारेमा कुरा गर्दैछ। विशेष गरी स्पिरिचुअल रिलिम भन्छौँ हामी। हामीले देखिने संसार एउटा छ भने अर्को नदेखिने संसार छ, जसलाई तपाईँ र म जसले प्रभुमा परमेश्वरमा विश्वास गर्छन् त्यसलाई हामी एउटा आत्मिक संसारको रूपमा हेर्छौँ। एउटा स्वर्गीय राज्य छ भने अर्को एउटा के छ, शैतानको राज्य छ। जसले ख्रीष्ट येशूमा विश्वास गरेका छन् उनीहरूलाई त्यो पापबाट निकालेर ल्याएका छन् भने अझै पनि कति धेरै मानिसहरू जसले सुसमाचारप्रति आज्ञाकारी भएर नसुनिकन आज्ञाकारी नभएको कारणले गर्दा तिनीहरूको आत्मालाई चाहिँ, तिनीहरूको हृदयलाई चाहिँ चलाउने कुनै अर्कै आत्मा छ, जसलाई तपाईँ र मैले चाहिँ इभिल स्पिरिट भन्छौँ। यद्यपि हामीले अरूलाई सिधै त्यो भन्यो भने मानिसहरूले त्यो बुझ्दैनन्, तर हरेक मानिसको हृदयमा केही न केही कि त परमेश्वरको आत्माले काम गरिराखेका हुन्छन् भने कि त स्वयं उसको आत्मा मरिसकेका हुन्छन्, जसले गर्दा भित्रपट्टिको हृदय भित्रदेखि परमेश्वरसँग, साँचो परमेश्वरसँग कनेक्सन भइराखेका हुँदैनन् र शरीरको अभिलाष अनुसार जिराखेका हुन्छन्, संसारको रहनसहन र चलन अनुसार चलिराखेका हुन्छन्। तर आज तपाईँ र म चाहिँ ख्रीष्टलाई प्राप्त गरेको कारणले गर्दा आज हामीले त्योबाट छुटकारा पाएका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ पापले मानिसलाई खराब बनाउँदैनन्, तर पापले के गर्छ चाहिँ खराब मात्र होइन, तर यसले के गराउँछ, मृत्युसम्म डोर्याउँदछ। पापले हामीले स्वयं आफैलाई बचाउन सक्दैनौँ। पापले गर्दा मानिस हराइराखेको छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। पापले गर्दा मानिसहरू बन्धनमा परिरहेको छ भन्ने कुराहरू हामी यसबाट चाहिँ देख्न सक्छौँ। तपाईँ र म एक समय यी एफिसीको विश्वासीहरू जस्तै गरी पापमा डुबेका थियौँ, तर प्रभुलाई धन्यवाद होस् जसले फेरि हाम्रो लागि के गर्नुभयो, बाटो खोलिदिनु भयो, जुन चाहिँ दोस्रोमा हामी पाउन सक्छौँ। र यदि हामीले पढ्ने हो भने 4 देखि 10 पढ्यो भने त्यहाँ चाहिँ पाउँदछौँ from death to life, from death to purposeful life. हामी यहाँ हेर्ने हो भने म पढ्नेछु तपाईँहरूको अगाडि 2:4 यसो लेखेको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौँ र यो तिमीहरू आफैबाट होइनन्, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइनन्, नत्र त मानिसले घमण्ड गर्नेछ। यहाँ तिनवटा कुराहरू छ। एउटा कुरा save by grace and mercy, save through faith, save for purpose. र पहिलो तिनवटा कुरामध्ये म पहिलो कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। What does it mean by save by God's grace and mercy?
हामीले जब पढ्दै गयो भने 4 पदमा तरबाट सुरु गरेको छ। जब तर भन्छ कम्प्लिटली अर्को डिरेक्सनतर्फ लाँदछ। जब हामी पापमा मरेका थियौँ भने हाम्रो चालचलन सबै अर्कै हुन्छन्, तर परमेश्वरले हामीलाई के गर्नुभयो? बचाउनु भयो। उहाँले आफ्नो अनुग्रह, आफ्नो प्रेम हामीतर्फ देखाउनु भयो भन्छ। अनुग्रह र प्रेमको बारेमा हामीले चर्चा गर्न थाल्यो भने लामो समय लाग्छन्, तर यसरी बुझ्नुहोस्, Grace is not a reward, it is a rescue. सुन्नुहोस् है, सजिलो तरिका बुझ्नको लागि, Grace is not a reward but it's a rescue. यो चाहिँ इनाम होइन, तर के हो? यो चाहिँ कोही मरिरहेको मान्छेलाई अथवा डुबिरहेको मान्छेलाई के गर्नु हो? बचाउनु हो। कुनै पनि मान्छे खोलामा गएको छ, पौडी खेल्न आउँदैनन् भने, ऊ डुबिराखेको छ भने उसले मलाई के दिन्छ र भनेर गएर हामीले रेस्क्यु गर्दैनौँ। रेस्क्यु गर्ने मान्छेले के सोच्छ? My job is to somehow anyhow I have to save that man भन्ने हुन्छ। परमेश्वरले नि के गर्नुभयो? मैले जसरी हुन्छ यो पापमा डुबेको मानिसलाई के गर्नु छ? बचाउनु छ। यो मान्छेबाट मैले आशा गरेर होइनन्, तर he has to be saved. I don't demand anything. त्यो हिसाबले इभन दो डिसाइड कसले गर्छ रेस्क्यु गर्ने मान्छेले म गएर यसलाई बचाउँ कि नबचाउँ भनेर कहिले पनि सोच्दैनन्। उसले के मात्र सोध्छ? मैले यसलाई बचाउनु छ। त्यसरी तपाईँ र मलाई चाहिँ परमेश्वरले बचाउनु भएको हो। अनुग्रह भनेको चाहिँ तपाईँ र म योग्यको लागि थिएनौँ, तर हामी मरिराखेका थियौँ, डुबिराखेका थियौँ अथवा आगोमा हामी जलिराखेको थियौँ, तर परमेश्वरले हामीलाई बचाउनका लागि को पठाउनु भयो? आफ्नो ख्रिस्ट येशू, आफ्नो पुत्र, एकलौटे पुत्रलाई पठाउनु भयो। त्यो कारणले गर्दा हामीले यहाँ पढ्दै गयो भने चाहिँ एकदमै केमा धनी? प्रेममा अथवा कृपामा धनी परमेश्वरले चाहिँ हामी मानिसलाई बचाउनका लागि भनेर आफ्नो पुत्र हाम्रो लागि पठाउनु भयो। That is through Christ. त्यसलाई भन्छ ग्रेस। हामी असल भएको कारणले गर्दा परमेश्वरले हामीलाई बचाएका होइनन्, तर तपाईँ र मलाई असल हुनका लागि चाहिँ परमेश्वरले बचाउनु भएको हो। अनि हामीले हेर्ने हो भने यो एफिसी 1 अध्यायमा हामीले अस्ति सुन्दै थियौँ, ख्रिस्ट येशूलाई चाहिँ परमेश्वरले मृतकबाट जीवित बनाउनु भयो, जीवित बनाइसके पश्चात स्वर्गीय सिंहासनमा बसाल्नुभयो भन्ने कुराहरू हामीले सुनेका थियौँ। 1 अध्यायमा पढ्नुभयो भने पाउँछौँ। 2 अध्यायमा चाहिँ के छ फेरि? ख्रिस्ट येशूलाई मात्र होइनन्, जतिजनाले ख्रिस्ट येशूमा विश्वास गरेका छन् तिनीहरूलाई पनि के गर्नुभयो? ख्रिस्टसँगै मृत्युबाट चाहिँ जीवित तुल्याउनु भयो अनि ख्रिस्टसँगै राख्नुभयो भनेका छन्। यति मात्र होइन, अझै आउने दिनमा भविष्यमा के हुन गइराखेका छन्, के कस्ता आशिषहरू छन्, त्यो पनि बुझोस्, त्यो पनि थाहा पाओस् भनेर चाहिँ वचनमा स्पष्ट लेखिएको छ। हामी विश्वासीहरूले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दुई प्रकारको संसार छ है। हामीले देखिने संसार एउटा छ, नदेखिने संसार एउटा छ। तपाईँ र म विश्वासीहरूले चाहिँ जबसम्म यो सत्यतालाई बुझ्दैनौँ नि, यसलाई जबसम्म तपाईँ र मैले रियलाइज गर्दैनौँ नि, तबसम्म तपाईँ र मैले एउटा ख्रिस्टसँगको जीवन चाहिँ असल ढङ्गले जिउन सक्दैनौँ। हामीले देखिने संसार एउटा छ, नदेखिने संसार अर्को छ। र यसको बारेमा च्याप्टर 6 छ, कसको भागमा छ मलाई थाहा छैनन्, उहाँ हामीले प्रचार सुन्ने नै छौँ, आत्मिक लडाइँ भन्छौँ। र पावलले यही कुरा भन्दैछन्, जब हामी ख्रिस्ट येशूमा विश्वास गऱ्यौँ, तपाईँ र म यो संसारमा भए तापनि हाम्रो आत्मा चाहिँ सिंह स्वर्गमा चाहिँ के छ? ख्रिस्टसँगै पनि छ। हालेलुया। ख्रिस्टसँगै हामी बसिराखेका छौँ, जसले गर्दा तपाईँ र मैले के गर्छौँ? ख्रिस्टसँगै प्रार्थना पनि गर्छौँ। हाम्रो के छ? कनेक्सन छ। किनकि तपाईँ र म के भइसकेका छौँ? पुनर्मिलान भइसकेका छौँ। यसलाई रिकन्सिलिएसन भन्छौँ। ख्रिस्टद्वारा हामी परमेश्वरसँग के भइसकेको छ? फेरि हाम्रो तोडिएको सम्बन्ध जोडिएको छ। अनि पावलले यही कुरा बुझोस् भनेर यसलाई प्रकाश हो, यो मिस्ट्री हो, यो रहस्य हो। हामीले हाम्रो यो मानिसको समझले बुझ्न चाह्यो भने बुझ्दैनन्, तर यो तिमीहरूले आत्माले मात्र बुझाउन सक्छ। त्यो कारणले गर्दा त्यो प्रकारको प्रकाश तिमीहरूले पाओस् भनेर पावलले के गरेका छन्? 1 अध्यायमा पनि प्रार्थना गरेका छन्। 3 अध्यायमा पनि यसको बारेमा अझै लामो प्रार्थना पावलले गरेका छन्। के बुझोस् भनेर तपाईँ र मैले ख्रिस्ट येशूमा हामी को हौँ र हाम्रो लागि कस्ता खालका कुराहरू चाहिँ राखेका छन् त, त्यो तिमीहरूले बुझ्न सकोस्, त्यस्तो प्रकारको ज्ञान तिमीहरूले प्राप्त होस्, त्यस्तो प्रकारको प्रकाश तिमीहरूलाई आओस् भनेर पावलले बिन्ती गरेका छन्, प्रार्थना गरेका छन्, ताकि एफिसीको मण्डलीले त्यो बुझोस् भनेर। एफिसीको मण्डलीले मात्र होइनन्, तपाईँ र मैले पनि यो कुरा बुझ्न जरुरी छ। र जब हामी एफिसीको पुस्तक पढ्छौँ, त्यहाँ एउटा फ्रेज छ इन क्राइस्ट भन्ने अथवा विथ क्राइस्ट भन्ने फ्रेज पाउँछ हामी। ग्रिकमा चाहिँ इन क्रिस्टुस भन्छ, विथ क्राइस्ट र इन क्राइस्ट दुइटालाई सँगै हेरेर हेर्ने हो भने यसको धेरै अर्थहरू राख्दछ।
र पावलले यो फ्रेजलाई हेर्ने हो भने बारम्बार आएको हामी देख्दछौँ। र यो 2 अध्यायको 4 देखि 7 सम्म हेर्दाखेरिमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ तपाईँ र म चाहिँ पापमा मरेको बेला हामीलाई परमेश्वरले आफ्नो पुत्र पठाएर के गर्नुभयो? उद्धार गर्नुभयो। त्यो चाहिँ उहाँले आफ्नो कृपामा धनी एकदम प्रशस्त मात्रामा आफ्नो कृपा प्रकट गर्नुभयो, आफ्नो अनुग्रह चाहिँ उहाँले हामीमाथि देखाउनु भएको हो। हामी त्यसको लागि योग्य भएको कारणले गर्दा होइनन्, हामी त्यसको लागि योग्यको थिएनौँ, आफ्नो असल कामको कारणले गर्दा होइनन्, तर परमेश्वरले चाहेको कारणले गर्दा नै आज हामी अनि र हामीले चाहिँ अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ सेभ थ्रु फेथ भन्छौँ हामी। परमेश्वरले चाहनुभयो र त्यसको लागि तपाईँले मलाई माध्यम दिनुभयो, ख्रीष्ट येशू हाम्रो लागि पठाउनु भयो। तर अर्को कुरा डिमान्ड के गर्छन् भन्दाखेरिमा चाहिँ साँच्चीकै तिमी त्यहाँ रेस्क्यु डुबिरहेको बेलामा चाहिँ मसँगै आउन चाहन्छौ भने, बाँच्न चाहन्छौ भने ख्रीष्टमा विश्वास गर, तब तिमी बाँचिनेछौ र तिमी मृत्युबाट चाहिँ जीवनतर्फ प्रवेश गर्नेछौ भन्ने कुरा पावलले स्पष्ट पारेको छ। र पावलले भन्दैछ एफिसीको मण्डलीलाई, तिमीहरू आफ्नो असल कामले गर्दा बाँचेको होइनन्, तर तिमीहरूलाई चाहिँ परमेश्वरको महिमा र कृपा र तिमीहरूको विश्वासको कारणले गर्दा तिमीहरूले आज के पाएका छौ? मुक्ति र उद्धार पाएका छौ। यो चाहिँ तिमीहरूले बुझ्नुपर्छ है भनेर पावलले लेख्दैछन्। र आज हामीले पनि बुझ्नुपर्ने कुरा यही नै हो। हामीले असल काम गरेको कारणले गर्दा हामी बाँचेका होइनन्, तर हामीले परमेश्वरको त्यो अनुग्रह, परमेश्वरले देखाउनु भएको प्रेमलाई चाहिँ हामीले चाहिँ रेस्पोन्स मात्र गरेको हो। यस प्रभु तपाईँ मेरो लागि आउनुभएको हो, यस प्रभु तपाईँ मेरो लागि मर्नुभएको भनेर चाहिँ हामीले त्यसलाई विश्वास गरेको कारणले गर्दा हामीले आज मुक्ति र उद्धार पाएका छौँ। हामीले आज त्यो सांसारिक अभिलाषा, शरीर शारीरिक अभिलाषालाई छोडेर आज आत्माको इच्छाअनुसार चल्नको निम्ति हामीले निर्णय गरेका छौँ। Faith is the means, but grace is the source. विश्वास एउटा माध्यम हो, तर मुहान चाहिँ के हो त? अनुग्रह नै हो। त्यो मुहानमै जानुपर्छ। फेथ विश्वास एउटा के हो? बाटो मात्र हो। तपाईँ र मैले पछ्याउने बाटो हो र जीवन पाउन त्यो अनुग्रहको मुहानमै जानुपर्छ। र जतिजनाले येशूमा विश्वास गरेर त्यो अनुग्रहको मुहानमा जान्छन्, उनीहरूको लागि नयाँ जीवन छ। र त्यो नयाँ जीवनलाई तपाईँ र मैले ख्रीष्टसँग yes I am ready to receive the new life भनेर हामीले ख्रीष्टलाई पछ्याएका छौँ र त्यो जीवन आज तपाईँ र मैले जिराखेका छौँ। तर अर्को कुरा पावलले अन्तिममा 2:10 के भनेको छन् भन्दाखेरिमा चाहिँ we are saved with a purpose, save for a purpose. हामी चाहिँ उद्देश्य सहित परमेश्वरले हामीलाई बचाउनुको पछाडि उद्देश्य राख्नुभएको छ। त्यो उद्देश्यलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। जब त्यो उद्देश्य के हो त, मेरो लागि उद्देश्य उहाँले के राख्नुभएको छ भन्ने कुरा जब हामी बुझ्छौँ भने तब तपाईँ र मैले एउटा अर्थपूर्ण क्रिस्चियन जीवन जिराखेका हुन्छौँ, अथवा एउटा ख्रीष्टको एउटा असल चेलाको रूपमा चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गरिराखेका हुन्छौँ। र 2:10 म पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। सुन्नुहोस् है, तपाईँ र म चाहिँ परमेश्वरले हामीलाई के को लागि तयार गर्नुभएको? हामी चाहिँ उहाँको मास्टरपिस भन्छौँ क्या। उहाँले एकदम असल ढङ्गले आफ्नो सबै खुबी प्रयोग गरेर चाहिँ हामीलाई के गर्नुभयो? नयाँ जीवन दिनुभएको छ। र के को लागि हो त नयाँ जीवन? तपाईँ र मलाई चाहिँ वास्तवमा हामीले यो नयाँ जीवन भन्ने पनि अथवा उद्धार भने तापनि अथवा मुक्ति भने तापनि एउटै हो। हामीले परमेश्वरबाट पाएको जीवन चाहिँ के को लागि हो त? एउटा असल कामको लागि हो। हामी असल कामद्वारा बाँचिएको होइनौँ, तर हामी असल काम गर्नको निम्ति बचाइएको हो। We are not saved because of our good works, but we are saved to do our good works. बुझ्दै हुनुहुन्छ? यो सँगै जोड्दैछ पावलले, God save us not because of good works, but for good works. हामी असल कामहरू गर्नका लागि नै उहाँले बचाइएका हौँ। र त्यो असल काम हामी आफ्नो दक्षताले, आफ्नो बुद्धिले गर्न सक्दैनौँ। त्यसको लागि परमेश्वरकै आत्माको अगुवाई पर्दछ, आवश्यक पर्दछ। हामीले अस्ति सुन्दै थियौँ, हामी तपाईँ र हामी सबैजना जब ख्रीष्टमा विश्वास गऱ्यौँ, हामीलाई पवित्र आत्माद्वारा के गरेको छ? छाप लगाइएको छ। भन्नुको मतलब जब जब तपाईँ र हामी जिउँछौँ, हामीभित्र त्यो आत्मा छ, ख्रीष्ट हामीभित्र भएर जिउँदछ। त्यसैले प्रिय हो, ख्रीष्टले तपाईँ र मलाई यो नयाँ जीवन दिनुभएको छ। यो नयाँ जीवन अथवा यो मुक्ति, यो उद्धार हामीले सित्तैमा पायौँ, कारण उहाँले हामीमाथि अनुग्रह देखाउनु भयो। र यसको पछाडि परमेश्वरले हामी हरेकको जीवनमा त्यो उद्देश्य राख्नुभएको छ। जब मान्छेले आफ्नो जीवनमा उद्देश्य पत्ता लगाउँदैनौ नि, तब मान्छे सधैँ अल्मलिरहन्छ, म के गर्ने, कहाँ जाने भनेर। तर जब उसले आफ्नो उद्देश्य के हो, म यो संसारमा के को लागि आएको हो भन्ने कुरा जब आफ्नो जीवनको महत्त्वलाई बुझ्दछ, तब उसले म किन जिउँदैछु भन्ने कुरा थाहा हुँदछ। र उसले आफ्नो जीवनको, आफ्नो स्वार्थको, आफ्नो महत्त्वाकांक्षी भन्दा पनि ख्रीष्टले हाम्रो निम्ति साँचेका ती असल कुराहरू के के छन् त, त्यसलाई पहिला उत्खनन गर्ने काम गर्छ र त्यसपछि त्यही अनुसार जिउने प्रयास गर्दछ। तपाईँ र म आफ्नो शक्ति सामर्थ्यमा हामी जिउन सक्दैनौँ यो संसारमा। यदि हामीले आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो ज्ञान अनुसार जिउने हो भने तपाईँ र म भोलि नै फेल हुन्छौँ, हामी असमर्थ रहन्छौँ। हामी परमेश्वरको काम गर्नको लागि र परमेश्वरको इच्छा अनुसार चल्न हामी सक्दैनौँ। तर दिन प्रतिदिन प्रभु मलाई तपाईँको त्यो अनुग्रह दिनुहोस् ताकि म चाहिँ तपाईँले मेरो लागि पूर्व तयारी गर्नुभएको काम अनुसार चाहिँ म हिँड्न सकौँ, त्यो अनुसार चल्न सकौँ भनेर निरन्तर रूपमा हामी प्रार्थना गर्नुको कारण नै यही हो। दैनिक रूपमा यसले तपाईँ र मलाई प्रभुसँग अझै नजिक बनाउँछन् र उहाँको अनुग्रह हामीमाथि प्रशस्त मात्रामा उहाँले खन्याउनुहुन्छ। अनुग्रह पनि धेरै प्रकारको हुन्छन्। सेभिङ ग्रेस भन्छन्, वर्किङ ग्रेस भन्छन्, तपाईँ र मलाई दिन प्रतिदिन जिउने सस्टेनिङ ग्रेस भन्छन्। यसको थुप्रै कुराहरू छन्, तर अहिले बुझ्नको लागि सरल तरिकाले यसरी बुझौँ, अनुग्रह भन्नु परमेश्वरले हामीलाई गर्नुहुने सहायताको खाँचो हामीलाई पर्दछ। हामी स्वयंले त केही पनि गर्न सक्दैनौँ। जब मान्छेले म स्वयंले मैले गरेँ भनेर घमण्ड गर्छन् भने त्यो मान्छेको पतन सुरु भयो, म होस् या अरू होस्। तर with Christ I can do everything भन्छन् भने पावलले जस्तै गरे, तब तपाईँ र मेरो जीवनमा प्रभुले ती अचम्मको कामहरू गर्न सुरु गर्दछन्। र अर्को तेस्रो कुरा, अन्तिम कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न जाँदैछु, फ्रम फरेनर टु फ्यामिली। जब हामी एफिसीको पुस्तकलाई हेर्छौँ भने हामीले दुईवटा कुरा हेरिसक्यौँ। पहिलो कुरा चाहिँ के थियो? फर्मर कन्डिसन्स, ख्रिस्टलाई पाउनुभन्दा अगाडि हाम्रो अवस्था कस्तो थियो भन्ने बारेमा हामीले हेरौँ। अनि दोस्रोमा चाहिँ from death to purposeful life. हाम्रो पहिला हाम्रो विगत हामी ख्रिस्ट बिना मरेका थियौँ, तर जब ख्रिस्ट येशूमा हामीले विश्वास गऱ्यौँ, उहाँको अनुग्रह प्राप्त गऱ्यौँ, हाम्रो जीवनको उद्देश्यलाई हामीले पत्ता लगायौँ। हाम्रो जीवन हामीले ख्रिस्ट येशूमा पाएको थियो उद्धार के को लागि हो भन्ने कुरा बुझ्यौँ। त्यो बुझिसके पश्चात पढ्दै गयो भने अब ख्रिस्टमा सबै एक भनेर राखेको छ नेपालीमा चाहिँ हेऱ्यौँ, तर मैले फ्रम फरेनर टु फ्यामिली यहाँ हेर्ने हो भने चाहिँ वास्तवमा एफिसीको मण्डलीमा सर हेर्ने हो भने एफिसी भन्ने ठाउँमा चाहिँ यहुदीहरू मात्र थिएनन्, त्यहाँ अन्य जातिहरू पनि थिए। यहुदीहरूले चाहिँ ख्रिस्ट हाम्रो लागि मात्र भनेर विश्वास गर्ने गर्थे पहिला, तर यो कुरालाई पावलले चिरे र भने होइनन्, ख्रिस्ट सबैको लागि आएको हो र ख्रिस्ट येशू चाहिँ सबै मानिसहरूलाई एक गर्नको निम्ति आएको हो। यो कुरा चाहिँ पावलले एफिसीको मण्डलीलाई सिकाउँदैछन्। र एफिसीको मण्डलीमा पनि अन्य जातिहरू पनि थिए र यहुदीहरू पनि थिए, तर उनीहरूको दुईटाको बिचमा कल्चरल क्र्यास भएको कारणले गर्दा, एक अर्काको संस्कृति नमिलेको कारणले गर्दा उनीहरू पनि एक प्रकारको मनमुटाव थियो होला भनेर धेरै मानिसहरूले चाहिँ के गर्छन्, आकलन गर्छन्। यो पढिसके पश्चात उनीहरूको बिचमा अलिकति मनमुटाव अथवा विभाजन थियो कि भनेर धेरै मानिसहरूले आकलन गरेका छन्। र यहुदीहरू आफैलाई एउटा के गर्छन्, घमण्ड गर्छन्, हामी चाहिँ चुनिएको जाति, अरू चाहिँ खतम जातिको रूपमा हेर्ने गर्छन्। अहिले पनि त्यस्तै छन् यहुदीहरू, अलिकति घमण्ड बढी नै छन् यहुदीहरूको। उनीहरू मेन्टालिटी हेर्ने हो भने हामी नेपालमा चाहिँ के भन्छन् भन्दाखेरिमा चाहिँ क्षेत्री बाहुनहरूको, माफ गर्नुहोस् यदि कोही क्षेत्री बाहुन छ भने यसलाई ब्राह्मणवाद भन्छ है। ब्राह्मणवाद भनेको के हो भन्दाखेरिमा चाहिँ they are bound to rule भन्छ क्या, they are bound to rule भन्छ। उनीहरू जोसुकै हुन् होइन। अहिले यो चाहिँ एउटा ब्राह्मणवाद भनेर चाहिँ यो क्षेत्री बाहुनलाई मात्र होइन, अरूहरूलाई पनि त्यस्तै खालको चाहिँ ट्यागहरू लाउने गर्छन्। के भन्छन् भन्दा चाहिँ जहाँ भए तापनि सबभन्दा अगाडि उनीहरू हुनुपर्छ, हेड उनीहरू नै हो, अरू चाहिँ पुछारै हो, त्यो प्रकारको सोचहरू राख्ने गर्थे। र यहुदीहरू पनि त्यस्तै खालको सोच छ। अरू सबै के हुन् त? परमेश्वरलाई नचिनेका व्यक्ति, अशिक्षित व्यक्ति, एउटा मोरल पनि एउटा नभएको, सेन्स नभएको मान्छे, अरू चाहिँ कुकुर बराबर भन्छ उनीहरूले वास्तवमा हेर्ने हो भने। They consider others Gentiles as a dog. तर बिस्तारै पावलले यो कुरालाई सिकाउँदैछन् र यही कुराहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ। र पावलले यो च्यालेन्ज चाहिँ एफिसीको मण्डली मात्र होइनन्, प्राय धेरै मण्डलीहरूमा यो च्यालेन्ज चाहिँ पावललाई थियो। र पावलले भन्दैछ, अब ख्रीष्ट येशूद्वारा तिनीहरू पनि के भएका छन् त? अब फरेनर होइनन्, विदेशी प्रवासी होइनन्, तर उनीहरू पनि के भएका छन्? परिवार भएका छन्। हो, एक समय उनीहरू विदाउट गड, उनीहरूको परमेश्वर पनि थिएनन्, तिनीहरूको परमेश्वर त थिए, but they were without the true God. अन्य जातिहरूको आफ्नै देवी देवताहरू थिए नि त थुप्रै, आराधना गर्थे नि त, त्यसको नगरेको त होइनन्, but they were without God भन्नुको मतलब उनीहरूले साँचो परमेश्वरलाई चिनेका थिएनन्। तर जब पावलले र मण्डलीले सुसमाचार सुनाए, धेरै अन्य जातिहरूले प्रभुमा विश्वास गरे। विश्वास गरेर मण्डलीमा आइसकेपछि पनि धेरै यहुदीहरूले के भने, होइनन्, येशूलाई पाउने हो भने पहिला यहुदी हुनुपर्छ, पहिला खतना गर्नुपर्छ, यो यहुदीको विधि विधानहरू पालना गर्नुपर्छ भन्ने खालका शिक्षाहरू दिइराखेका थिए पावलसँगैका अरू साथीहरूले। तर पावलले भन्दैछन्, होइनन्, यी विधि विधानहरू सबै, यी सबै पर्खाल चाहिँ कसले तोडेका छन्? ख्रीष्टले तोडिसकेका छन्। र ख्रीष्टद्वारा चाहिँ अब के भएको छ? पुनर्मिलान भएको छ। अब नो मोर यहुदी, नो मोर जुस भन्छ। जब हामीले हेर्ने हो भने उतापट्टि गएर विशेष गरी गलातीको पुस्तकमा पावलले त्यही भन्छ, all are one in Christ. यहाँ पनि त्यही कुरा भन्दैछन्। वास्तवमा पावलले भन्दैछन्, हो एक समय तिमीहरू बिना परमेश्वर, बिना करारको थियौँ, तर ख्रीष्ट येशूको रगतद्वारा चाहिँ तिमीहरू अब के भएको छ? परमेश्वरको सन्तान भएको छ। पहिला जुन पर्खाल थियो मानिस र परमेश्वरको बिचमा, यहुदी र अन्य जातिको बिचमा जुन पर्खाल थियो, त्यो पर्खाल चाहिँ ख्रीष्टले तोडेको छ। अब no more foreigners, all are one in Christ. किनकि सबैजनालाई ख्रीष्टको रगतद्वारा किनिएको छ र उनीहरू पनि ख्रीष्टको रगतद्वारा के भएको छ? करारको भागीदार भएको छ। ख्रीष्टको रगतद्वारा उनीहरू पनि के भएको छ? नयाँ इस्राएल भएको छ। यो कुरा पावलले यहुदीहरूलाई सिकाउँदैछ र भन्दैछ, अब हामी सबैजना के भएका छौँ? एक भएका छौँ। ख्रीष्टले यही नयाँ समाज, यही नयाँ कम्युनिटी निर्माण गर्नका लागि ख्रीष्ट येशू आउनुभएको हो, जसलाई हामी के भन्छौँ? चर्च भन्छौँ, जसलाई हामी के भन्छौँ? बडी अफ क्राइस्ट भन्छौँ, ख्रीष्टको शरीर भन्छौँ। ख्रीष्टको शरीरले के गरेको छ? एउटा नयाँ समाज निर्माण गरेको छ, जसको कारणले गर्दा तपाईँ म विभिन्न जात जातिबाट भए तापनि हामी अहिले एक भएका छौँ। हामीले अघि गीत गाउँदै थियौँ नि, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई। त्यो गीतलाई तपाईँले रिफ्लेक्ट गर्ने हो भने, यसो हेर्ने हो भने यहाँ दिएका कुराहरूसँग धेरै कुराहरू मिल्छन्। धन्यवाद त्यो गीत छान्नुभएको लागि। आउने दिनमा अझै त्यसरी 3 अध्यायमा 4 अध्यायमा पनि कसको वर्सिप छ मलाई थाहा छैनन्, तर पढ्नुहोस्, वर्सिप लिड गर्ने मान्छेले पढेर आएर वचन पढ्नुहोस्, वचन सँगसँगै त्यो अनुसार मिल्ने गीतहरू छान्नुभयो भने अझै वचन प्रभावकारी हुँदछ। त्यसले हामीलाई वचनलाई अलिकति रिफ्लेक्ट गर्नको लागि, स्मरण गर्नलाई पनि सहायता गर्दछ। त्यसलाई बिस्तारै चपाउनको निम्ति त्यो सहायता गर्दछ, बुझ्नको निम्ति सहायता गर्दछ। एकताको सूत्रमा बाँध्नुहोस्। कसले? ख्रीष्ट येशूले। येशू ख्रीष्टले तपाईँ र मलाई आज किन्नुभएको कारणले गर्दा नै आज हामी पनि इजरायल भएका छौँ, नयाँ इजरायल भएका छौँ। वचनले के भन्छ? Christ make a new man. ख्रीष्टले हामीले तपाईँ र मलाई एउटा नयाँ मानिस बनाएको छ, एउटा नयाँ पहिचान दिएको छ। त्यो पहिचान चाहिँ के हो त? एउटा नयाँ इजरायल भएका छौँ हामी। हामीसँग त्यो परमेश्वरको पुरानो नियममा भएका ती करारहरू तपाईँ र मेरो लागि थिएनन्, तर ख्रीष्ट येशूद्वारा तपाईँ र मैले पनि ती प्रतिज्ञाहरूमाथि के गर्न पाउँछौँ? दाबी गर्न पाउँछौँ। यो कुरा इजरायलीहरूलाई पहिला नै दिएका थिए परमेश्वरले। मैले दिएको करार, मैले दिएका आज्ञा, मैले दिएका आशिषहरू तिमीहरूको लागि मात्र होइनन्, तिमीहरूद्वारा चाहिँ अरू मानिसहरू आशिषित हुनुपर्छ भनेर पुरानो नियममा भनेका थिए। तर इजरायलीहरूले त्यो आफ्नो मिसनलाई मात्र के गरेका हुन्? नबुझेका थिए। तर जब नयाँ नियम आउँछन्, ख्रीष्ट येशूले अरू अन्य जातिहरूको बिचमा पनि गएर ख्रीष्ट येशू स्वयंले सेवा गरेको कुरा र अनि ख्रीष्ट येशूले पावललाई चुन्नुभयो। अनि ख्रीष्ट येशूले कर्नेलियस विशेषको घरमा जो चाहिँ अन्य जाति थिए पत्रुसलाई पठाउनु भयो र आत्मद्वारा नयाँ नयाँ कामहरू गर्नुभयो। यो कुरा जब पावलले बुझिसके पश्चात पावलले सिकाउँदैछ एफिसीको मण्डलीलाई, तपाईँ र म रगतद्वारा यहुदी त होइनौँ, तपाईँ र म रगतद्वारा इजरायल त होइनौँ, तर नयाँ करार ख्रीष्ट येशूको रगतको कारणले गर्दा आज हामी जो प्रवासी थियौँ तर इजरायलीहरूसँगै हामीले पनि I am also a member of God's household भन्न पाएका छौँ। हालेलुया।
तपाईँ र मैले पनि, म पनि परमेश्वरको सन्तान हौँ भनेर हामीले भन्ने अवसर पाएका छौँ। त्यति मात्र होइन, अनि अर्को कुरा हेर्ने हो भने यो हुनुको कारण चाहिँ किन? किनकि ख्रीष्टले तपाईँ र मलाई के गर्नु फेरि पुनर्मिलन गराउनु भयो। कोसँग? परमेश्वरसँग। अनि अर्को कुरा के छन् भन्दाखेरि चाहिँ यो पुनर्मिलन मात्र नभइकन रिकन्स्ट्रक्सन, पुनर्निर्माणको कुरा गरेको छ। जब तपाईँ र मैले यो त्यो 2 अध्यायको अन्तिमतिर पढ्यो भने त्यहाँ के लेखेको छ त? नयाँ मन्दिरको बारेमा कुरा गरेको छ, नयाँ परमेश्वरको घरानाको बारेमा कुरा गरेको छ, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदछ। अनि नयाँ पहिचानको कुरा गरेको छ। म यसलाई तपाईँहरूको बिचमा पढेर सुनाउने छु। 2 अध्यायको अन्तिम, विशेष गरी 19 र 22लाई यहाँ यसरी लेखेको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। हालेलुया। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। सुन्नुहोस् है, एकसाथ निर्माण हुँदै जान्छौँ। भइसक्यो भनेका छैनन्। हामी के छौँ? हामी निर्माण हुने क्रममा छौँ। तपाईँ र म परमेश्वरको मन्दिर भइसकेका छौँ। कारण किन? किनकि हामीले ख्रीष्टलाई विश्वासद्वारा अँगालेको कारणले गर्दा, स्वीकारको कारणले गर्दा हामीभित्र पवित्र आत्मा राखिदिनु भएको छ। हामीभित्र परमेश्वर बस्न सुरु गरिसक्नु भएको छ। यहुदीहरूको बुझाइअनुसार पहिला चाहिँ परमेश्वर चाहिँ हातले बनाएको मन्दिरमा बस्दथे। उनीहरूको लागि मैले बारम्बार भन्ने गर्छु, मन्दिर र व्यवस्था चाहिँ उनीहरूको लागि एकदमै महत्त्वपूर्ण हो। आफ्नो मन्दिर, आफ्नो व्यवस्था र आफ्नो ठाउँ, विशेष गरी ल्यान्ड चाहिँ यहुदीहरूको लागि एकदमै महत्त्वपूर्ण हो। यदि हामीसँग मन्दिर छ, हामीसँग व्यवस्था छ भने we have everything, we don't need anything. त्यो खालको घमण्ड अहिले पनि यहुदीहरूमा छ। किनकि once we have a temple, once we follow the God's law, God is always with us and God will help us, God will give us a victory. त्यो खालको विश्वास उनीहरूमा अहिले पनि छ। त्यो खालको व्यवस्था चाहिँ किनकि व्यवस्था अनुसार उनीहरूले हामी चल्यो भने परमेश्वर सधैँ हाम्रो साथमा हुन्छन् र जहिले पनि हामी सिरै हुन्छन् भन्ने खालको त्यो घमण्ड चाहिँ एक प्रकारको उनीहरूसँग छ। तर परमेश्वरले के भन्दैछ? ख्रीष्ट येशूद्वारा तपाईँ र म आज नयाँ मन्दिर भएका छौँ। ख्रीष्ट येशूद्वारा तपाईँ र म परमेश्वरको घराना भएका छौँ। ख्रीष्ट येशूद्वारा तपाईँ र म आज एउटा नयाँ परिवारको सदस्य भएका छौँ र ख्रीष्ट येशूद्वारा नै आज तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई प्राप्त गरेका छौँ र जो हामीभित्र हुनुहुन्छ, जसले तपाईँ र मलाई परमेश्वरलाई पिता भनेर पुकार्नको निम्ति सहायता गर्दछ। पावलको शब्दमा भन्नुपर्दा नयाँ मन्दिर भन्नुको मतलब हामीले यसलाई सरल भाषामा बुझ्ने भन्ने हो भने आज नयाँ कम्युनिटी चाहिँ एउटा के भएको छ, निर्माण भएको छ। त्यसलाई चाहिँ चर्च भन्ने गरिन्छ अथवा बडी अफ क्राइस्ट भन्छ। ख्रीष्टले बनाएको शरीर चाहिँ मण्डली हो, ख्रीष्टको शरीर चाहिँ। र एफिसीको पुस्तकभरि हामी हेर्ने हो भने चाहिँ मण्डलीलाई चाहिँ एउटा ख्रीष्टको शरीरको रूपमा देखाएको छ। तपाईँ र म चाहिँ के हो त, एउटा अङ्गहरू मात्र हौँ, भागहरू हौँ। र यो मण्डली केमा यसको जगमा बसालेको छ भन्दाखेरिमा चाहिँ येशू ख्रीष्ट स्वयंको शिक्षा, प्रेरितहरूको शिक्षा र अगमवक्ताहरूको शिक्षा चाहिँ के हो त, जग हो, जहाँ चाहिँ मण्डली उभिराखेको छ अहिले। त्यो भन्नुको मतलब ख्रीष्ट येशूले दिनुभएको उहाँको वचन अनि प्रेरितहरू पत्रुस, याकुब, पावल, जसले तपाईँ र मलाई ती वचनहरू दिनुभयो। एउटा यो वचनमा छ मण्डलीको खम्बाहरू के हुन् भन्ने बारेमा, मण्डली कसरी निर्माण हुँदछ भन्ने बारेमा। प्रिय हो, आज तपाईँ र म त्यही मन्दिर भएका छौँ जहाँ ख्रीष्टको बास बस्दछ। र आज तपाईँ र मैले एउटा नयाँ पहिचान भएको छ। त्यो हो, मानिसहरूले बाहिरबाट हेर्दाखेरिमा चाहिँ क्रिस्चियन भन्छन्, तर तपाईँ र म क्रिस्चियन मात्र होइनन्। We are a true believer of Christ. We have a new identity that is known as we are a member of a household of God. हामी परमेश्वरको छोरा र छोरीहरू भएका छौँ भनेर हामीले अस्ति सुन्दै थियौँ। तपाईँ र म चाहिँ उहाँको रगतद्वारा किनिएका व्यक्तिहरू हौँ। हामीलाई फेरि एउटा नयाँ तरिकाले के गरेका छन्, निर्माण गरेको छ। रिकन्स्ट्रक्ट मिन्स परमेश्वरले फेरि हामीलाई ख्रीष्टद्वारा एउटा नयाँ बनाउँदै हुनुहुन्छ। हामी पूर्ण रूपमा नयाँ भइसकेका छैनौँ, तर हामी नयाँ हुने क्रममा पूर्ण रूपमा पूर्ण सफलता, पर्फेक्ट हामी त्यो दिन हुनेछ जुन दिन ख्रीष्ट हामीलाई लिन आउनुहुनेछ। तर हाम्रो दिन प्रतिदिनको प्रयत्न भनेको चाहिँ हामी ख्रीष्ट जस्तै हुने प्रयत्न गर्नु हो। त्यो यो कारणले गर्दा सामुएल टेलरले के भनेका छन् भन्दाखेरिमा चाहिँ यो एफिसीको पुस्तकले चाहिँ हामी मानिसहरूलाई चाहिँ के गरेको छ, कसरी चाहिँ compositions of a divine man भन्छ क्या, यो मानिस चाहिँ कसरी साँच्चीकै ईश्वरीय रूपमा चाहिँ परिवर्तन हुँदै जाने त, त्यसको बारेमा एफिसीको पुस्तकले सिकाउँछ भनेर चाहिँ सामुएल टेलरले भनेका छन्। साँच्चीकै जब हामी एफिसीको पुस्तकलाई हेर्छौँ भने तपाईँ र मैले ख्रिस्ट जस्तै हुनका लागि गर्नुपर्ने कुराहरू के के हुन्, विश्वास गर्नुपर्ने कुरा र तपाईँ र मैले गर्नुपर्ने जीवनमा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा एफिसीको पुस्तकले हामीलाई सिकाउँदछ। र अन्तमा मैले तपाईँहरूको बिचमा जति पनि कुराहरू भने त्यसको समरीमा भन्ने हो भने चाहिँ विदाउट क्राइस्ट, ख्रिस्ट बिना तपाईँ र म मरेका थियौँ, ख्रिस्ट बिना तपाईँ र म परमेश्वरबाट टाढा अलग्गिएका जातिहरू थियौँ, हामी आशाविहीन थियौँ। तर येशू ख्रिस्टको कारणले गर्दा आज तपाईँ र मैले जीवन पाएका छौँ, तपाईँ र मैले क्षमा पाएका छौँ र तपाईँ र म फेरि पुनः परमेश्वरसँग सम्बन्ध गाँसिएका छौँ। र हाम्रो मण्डलीको भिजन मध्येमा तपाईँहरूले हेर्नु भएको छ भने, भ्यालुजहरू मध्येमा हेर्नु भएको छ भने हाम्रो मेन भिजन भनेको चाहिँ connecting a people to God. याद गर्नुहोस् है, हाम्रो मण्डलीको भिजन के हो त? Connecting a people to God. In order to connect a people to God, first we must be connected to God. त्यो भनेको चाहिँ first we must reconcile our self with God. पहिला हामी स्वयंले परमेश्वरसँग के गर्नुपर्छ, हामी आफ्नो मिलाप। जब हामी ख्रिस्टमा विश्वास गर्छौँ, तपाईँ र म परमेश्वरको सन्तान हुन्छौँ, परमेश्वरसँग हामी कनेक्टेड हुन्छौँ। र जब हामी कनेक्ट हुन्छौँ, अरूलाई पनि कनेक्ट गराउनु भनेको चाहिँ सरल भाषामा भन्यो भने चाहिँ अरूहरूलाई पनि ख्रिस्टसँगै कनेक्ट गराउने काम चाहिँ तपाईँ र मैले गर्ने प्रयास गर्छौँ। अनि अर्को छ with Christ we are seated in heaven. Heavenly रिलिम्सको कुराहरू गरौँ, विशेष गरी स्वर्गीय स्थानहरू के भन्नु खोजेको जस्तो लाग्छ। यो भन्नुको मतलब चाहिँ जब तपाईँ र मैले ख्रिस्टमा विश्वास गर्छौँ, हामी ख्रिस्टमा विश्वास गरिसके पश्चात शरीरमा हामी यो संसारमा भए तापनि तपाईँ र म चाहिँ स्वर्गको नागरिकहरू भइसकेका छौँ। हाम्रो आत्मा चाहिँ ख्रिस्टसँगै माथि सिंहासनमा ख्रिस्टसँगै हिँडिराखेका हुन्छन्। यो अलिक बुझ्नलाई गाह्रो पर्छ किनकि यसलाई रहस्यको रूपमा पावलले व्याख्या गरेको छ। यसलाई आत्मिक लडाइँको बारेमा च्याप्टर 6 मा अझ विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ। अनि अर्को चाहिँ इन क्राइस्ट भनेको छ, ख्रिस्टसँग अथवा ख्रिस्ट हामीसँग चाहिँ हामीले के के कुरा पाएका छौँ त? We have receive a new identity, new एउटा नयाँ पहिचान पाएका छौँ। त्यो पहिचान के हो त? एज अ क्रिस्चियनको रूपमा, as a believer of Christ, as a sons and daughter of क्राइस्टको रूपमा। अनि अर्को कुरा, we became an part of God's family and we became an part of a covenant and we have a purpose for a life, that is to live for God, live with God and live for God. साँच्चै नै आजको दिनमा संसारमा मानिसहरूले विशेष गरी आजको दिन चाहिँ के भनेर चिनिन्छ? Today is the day of love भन्छन्। अघि आउँदै थियो गाडीमा के भन्छ, रुटरको माथिपट्टि पनि के लेखेको छ? We are your Valentines भनेर समथिङ के लेखेको थियो, do are what Valentine भनेर लेखेको थियो रुटरको माथिपट्टि क्या। Today, if you haven't accepted Christ as your lover, God is offering you, God is proposing you to love Him. Is your responsibility to accept or not? Who knows, maybe today is the last day to accept Him. यदि ख्रिस्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, ख्रिस्टले आफ्नो अँगालो हामीतर्फ बढाउँदैछन्, यदि तपाईँले ख्रिस्टलाई चिन्नुभएको छैनन् भने उहाँको प्रस्तावलाई स्वीकार्ने दिन आज तपाईँको लागि हुन सक्छन्। किनकि ख्रिस्टले हामीलाई संसारका पापहरूबाट र हाम्रो अपराधहरूबाट छुटकारा दिनुहुन्छ। ख्रिस्टले हामीलाई हाम्रो शरीरका अभिलाषहरूबाट छुटकारा दिनुहुन्छ। ख्रिस्टले हामीलाई नदेखिने अन्धकारका शक्तिहरूबाट छुटकारा दिनुहुन्छ। ख्रिस्टले हामीलाई उहाँको अनुग्रह र हाम्रो विश्वासको माध्यमबाट हामीलाई बचाउनुहुन्छ र ख्रिस्टले हामीलाई असल कामको निम्ति तयार गर्न चाहनुहुन्छ। आउनुहोस्, हामी आफ्नो शिरलाई निहुराउनेछौँ र प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले हामीप्रति देखाउनु भएको त्यो अनुग्रह र प्रेमको लागि प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हामी जस्ता तुच्छ र पापी मानिसहरूलाई तपाईँले चुन्नुभयो, बचाउनुभयो र तपाईँको साथमा हुनको निम्ति हामीलाई बोलाउनुभयो। प्रभु प्रार्थना गर्दछौँ, तपाईँले हाम्रो जीवनमा राख्नुभएको त्यो उद्देश्य पुरा गर्नका लागि त्यो पवित्र आत्मा हामीलाई सधैँ सहायता गर्नुहोस्। तपाईँको त्यो प्रशस्त अभिषेक र अनुग्रह हामीलाई खन्याउनुहोस्।
ताकि हामी आफ्नो निम्ति होइनन् तर प्रभु सधैँ तपाईँ ख्रीष्टको निम्ति जिउन सकौँ र सधैँ हामी एक भएर तपाईँको काम गर्न सकौँ। जातको नाममा, धर्मको नाममा, राष्ट्रियताको नाममा विभाजन होइन प्रभु, तर हामी एक हुँदै तपाईँ परमेश्वरलाई महिमा दिने काम हामीबाट भएको होस् भन्दै प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, बाँकी समय म पास्टर जीवनलाई दिन चाहन्छु।